ए साथीहरू, आज के रवि दाई छुट्नु होला त? रवि दाईले आफूमा लागेको बिगो रकम बराबर जमानतमा बुझाएर मुद्दा चाहिँ बाहिर बसेर लड्न पाउनुपर्छ भनेर निवेदन दिनुभएको रहेछ। के लाग्छ तपाईँहरूलाई, छुट्नु होला? तर मलाई लाग्छ छुट्नुहुन्न, हुँदैन। यतिसम्म गरेका छन्। रवि दाईलाई चाहिँ जसरी हुन्छ जेलमै सडाउने हिसाबले चाहिँ लागेका छन्। करोडौँ भए धरौटी बुझाउँदा पनि नपुगेर जसरी हुन्छ जेलभित्रै थुन्ने, उहाँको मुख बन्द गर्ने, उहाँलाई बोल्न नदिने भन्ने जसरी लागेको यो राज्य संस्था छ, त्यो हिसाबले चाहिँ छुट्नु होला जस्तो चाहिँ लाग्दैन। यहाँलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नु होला है त। यहाँहरू बुझ्नुहुनेहरूले, मेरो दिमागले चाहिँ त्यो भन्छ। त्यहाँबाट छुटिहाल्यो भने फेरि अर्कोतिर पासो थापिरहेका छन्। पक्कै पनि रवि दाईलाई सजिलै नलिने मुक्ति चाहिँ दिँदैन। अब गलत भए पनि नभए पनि, गलत नभए पनि उन्मुक्ति चाहिँ दिँदैन। हेरौँ भोलिको दिनहरू के कस्तो हुँदै जानेछ नेपाली राजनीतिमा। तर यो अत्याचार चाहिँ गरेका छन्, अत्याचारको पनि सीमा हुन्छ। पाप त लाग्छ नै, एक दिन पाप धुरीबाट कराउनै छ। सत्यको जित होस्। तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नुहोला है त।